आदरणीय दर्शकवृन्द, सेवारो, म सुमन लाउतीको तर्फबाट यहाँहरू हेर्दै हुनुहुन्छ माङ्सेबुङ टिभी। माङ्सेबुङ टिभीमा किराँत धर्म र संस्कृति सम्बन्धी केही जानकारीसँगै 20औं शताब्दीका महान समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्देन राष्ट्रिय विभूति ज्यूको केही जीवनीसँग मेल खाने केही सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको छु। मैले हिजो मात्रै सुब्बा आशबहादुर तुम्बापुको नेतृत्वमा इतिहासकै पहिलो माङ्हिम निर्माण शीर्षकमा केही सामग्री प्रस्तुत गरेको थिएँ। आज भने तुम्बापु समाजबाट भूमिदानपछि सुब्बा शेरबहादुर लाओती र महागुरुको भेट लब्रेमा यसरी भयो भन्ने शीर्षकमा म यहाँ सामग्री प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय दर्शकवृन्द, महागुरु फाल्गुनन्द र अग्रज चेला तुम्बापु पुर्खाहरू शीर्षकको पुस्तकबाट साभार गरिएको आजको सामग्री तुम्बापु समाजबाट भूमिदानपछि सुब्बा शेरबहादुर लाओती र महागुरुको भेट लब्रेमा भन्ने शीर्षकको विषयवस्तु सामग्री प्रस्तुत गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिन हुन अनुरोध गर्दछु। तुम्बापु समाजबाट आफ्नो आज्ञाको पुरापुर पालना भएको देख्न पाउँदा महागुरु अति प्रसन्न हुनुभयो। अब भने समाज सुधारको महान अभियानलाई यही चोकमागुको लब्रेबाट आरम्भ गर्दा सम्भव हुने ठहर गर्नुभयो। यसका लागि तत्कालीन सत्रथुमको साझा हुग्वाभन्दा सहयोगबाट लब्रे डाँडामा नै अर्को ठुलो मन्दिर निर्माण गर्ने, साथै किराँत लिपि भाषा र देवनागरी नेपाली भाषा लिपि समेत पढ्ने पढाउने पाठशाला विद्यालय पनि लब्रे स्थित जोरधारा पानीको पाइप मिलाएर स्थापना गर्ने सोच बनाउनुभयो। तर यसका लागि सम्वत 1984 सालमा 8 जिम्मावाल सुब्बाहरूले चढाएको अन्दाजी 10 रोपनी जग्गा पर्याप्त थिएन। त्यसकारण सुब्बा आशबहादुर मार्फत चोकमागुका 22 जना सुब्बाहरूलाई आवश्यक थप जग्गा दान गर्न पुनः अनुरोध गर्नुभयो। त्यति बेलाको तुम्बापु समाज एकताको प्रतीक थियो। छिमेकी गाउँलेहरूले तुम्बापुहरूलाई सिकारी कमिलाको उपमा पनि दिएको थियो। त्यसबेला अन्ततः सम्वत 1985 साल चैत्र 6 गते मंगलबारको दिन चोकमागुका 22 सुब्बाहरू लब्रे डाँडामा नवनिर्मित 8 जिम्मा मन्दिरको प्राङ्गणमा भेला भए। यो 22 सुब्बाहरूको भेलाले आफ्नो गोस्वारा किपट पूर्वमा रामकर्णे सङ्क्रान्ति भन्ज्याङ, पश्चिममा त्रिवेणी जोरधारा, उत्तरमा गोपी भन्ज्याङ र दक्षिणमा महाजाँचे तुम्बापु र श्रीलाल राईको घर धारा यति 4 किल्लाभित्रको जग्गालाई सम्वत 1983 साल असोजमा स्थापित 8 जिम्मा सूर्यदारी मन्दिरको नाममा अरू थप योजनाहरू पनि त्यही 4 किल्लाभित्र सञ्चालन व्यवस्थापन गर्ने गरी एकै सल्लाह एकै मतले महागुरु फाल्गुनन्दको दिव्य इच्छालाई पूरा गर्न श्रद्धा भक्तिपूर्वक भूमिदान गरे। यति 4 किल्लाभित्रको क्षेत्रफल 2500 रोपनी जति थियो। उल्लेखित जग्गा तुम्बापु समाजले एकै सल्लाह एकै मत आएर चढाएपछि महागुरु अझ प्रसन्न हुनुभयो। हुन पनि चेलाहरूबाट गुरुको निर्देशनको पालना भयो भने त गुरु खुसी हुने हो। यहाँ उल्लेख गर्नै पर्ने कुरा के पनि छ भने सम्वत 1985 सालको माघ महिनामा महागुरु फाल्गुनन्दको होनहार सहयात्री सुब्बा आशबहादुर तुम्बापुको अल्प आयुमा नै दुःखद निधन हुन पुग्यो। त्यसकारण उहाँले सम्हाल्दै आउनुभएको शुभाङ्गी पद पनि पुनः उहाँको पिता ऋषिहाङ तुम्बापु कहाँ सर्यो। अब भने महागुरुले समाज सुधार आरम्भ गर्न थोरै समूहको प्रयासबाट मात्र सम्भव नहुने भएपछि सुब्बा आशबहादुरका पिता श्रीहाङलाई पान्थर यासोक भदौरेका नामोद सुब्बा शेरबहादुर लाउतीलाई पत्र लेखेर यहाँ लब्रे डाँडामा बोलाउन निर्देशन दिनुभयो। सुब्बा आशबहादुरले पनि महागुरुको दर्शन गर्ने इच्छा वर्षौंदेखि पालेर बस्नुभएको रहेछ। रात्रि अबेरसम्म पत्र पुर्याउन जानेहरू र सुब्बा शेरबहादुर लाउती बीचमा भलाकुसारी भयो। भलाकुसारी महागुरुको बारेमा केन्द्रित थियो। भोलिपल्ट 1-2 दिन पछाडि महागुरुको दर्शन भेट गर्न लब्रेमा आउने सुब्बा शेरबहादुरको मौखिक सन्देश लिएर पत्रवालाहरू घर फर्कनुभयो। साँच्ची नै सुब्बा शेरबहादुर लाउती वचनको पक्का व्यक्ति हुनुहुँदो रहेछ। केही दिन पछाडि स्याब्रुम्बाको हंसराज चेम्जोङलाई साथी लिएर आफ्नो रातो घोडा चढेर महागुरुको दर्शन गर्न लब्रेतर्फ बाटो लाग्नुभयो। सुब्बा शेरबहादुरको बास जोरसाल बजारमा भयो। त्यस बेलाको समयमा फेदेन अपभ्रंशित फिदिममा त बजार नै थिएन। भोलिपल्ट बिहानै उठेर सरसफाइ गर्न धारामा जाने क्रममा मनमा नै सङ्कल्प गर्नुभएछ कि आज त केही पनि मुखमा नलगाई शुद्ध मुखमा महागुरुको दर्शन गर्नु पर्यो भनेर।
त्यही संकल्पको कारण डेरामा पाकेको तातो चिया समेत नखाई घोडा चढेर उकालो लाग्नुभयो। उकालो बाटो चैत वैशाख महिना गर्मी चढ्दो समय भएकोले सुब्बा शेरबहादुर लाउतीलाई पत्र सुब्बा आशबहादुरले लेखेको थियो भने भनाइ पनि रहेको छ। तर उहाँको सम्वत 1985 माघ महिनामा नै देहान्त भइसकेको प्रत्यक्षदर्शी टङ्कनाथ ढुङ्गेलको भनाइरहेको छ। पहिलो पटक सुब्बा शेरबहादुर लाउती महागुरु दर्शन गर्न लब्रेमा आउनुभएको मिति 22 सुब्बाहरूले जग्गादान गरेपछि मात्र हो भन्ने भनाइ पनि रहेको छ। त्यसर्थ सुब्बा शेरबहादुरको आगमन सम्वत 1985 जाँदो 1986 लाग्दो भएको अनुमान गरिएको छ। किनभने उहाँले बैरागी खोपमा ऐसेलु खानुभएको कुरा लब्रेबाट बसी बसी महागुरुले थाहा पाउनुभएको घटना पनि छ। यसैको आधारमा पत्र सुब्बा आशबहादुरले नभई उहाँकै पिता ऋषिहाङले पठाएको उल्लेख गरिएको छ। महागुरुको निर्देशन अनुसार ऋषिहाङले पत्र लेखी यासक भदौरेमा सुब्बा शेरबहादुरलाई लिन मानिस पठाउनु भयो। सुब्बा शेरबहादुरको आफ्नै निजी तिलिङ्गा प्रहरी हुन्थ्यो। घरको गेटमा गएर उहाँको भेटको लागि प्रतीक्षा गर्नुपर्थ्यो। अति आवश्यकभन्दा अरूले भेट्न पनि पाइँदैन थियो। तर ऋषिहाङद्वारा प्रेषित पत्रमा स्वयं महागुरुको सदिच्छा समेत अभिव्यक्त भएको हुनाले तुम्बापो पत्रवाहकहरूलाई त्यस्तो अप्ठ्यारो केही भएन। बैरागी खोप भन्ने ठाउँमा पुगेपछि शीतल खोज्न घोडा जङ्गलमा पस्न लाग्दा घोडामाथि बसेका सुब्बा शेरबहादुरको मुखै सामु लट्टरसम्म पाकेको ऐसेलुको झुप्पा आइपुग्यो। सुब्बा शेरबहादुरको पालो दुई चार दाना टिपेर मुखमा लगाइहाल्नुभयो। मुख त जुठो भइहाल्यो। अब मात्र याद आयो सुब्बा शेरबहादुरलाई बिहान धारामा आफैले मनमनाइ गरेको सङ्कल्पको। तर पनि यात्रा रोक्न मिल्ने थिएन। मनमा अनेक किसिमका तर्कनाहरू उठ्न थाल्यो। आज बिहानै धारामा जाँदा गरेको सङ्कल्प दुई चार दाना ऐसेलुले गर्दा भङ्ग भइहाल्यो। अब महागुरुलाई भेटौँ भन्दा पनि आफ्नो सङ्कल्पले आफैलाई अप्ठ्यारोमा पार्ने हो कि? नगरौँ त कसरी? महागुरुको अगाडि त्यसै बस्ने? निश्चय पनि एउटा धर्म सङ्कटको स्थिति सिर्जना भयो शेरबहादुरको मनभित्र। ठिक यसै बेला माथि लब्रे डाँडामा महागुरुले तुम्बापो भान्सेहरूलाई भन्दै हुनुहुन्थ्यो, तल सुब्बा शेरबहादुर लाउतीहरू भोक भोकै आउँदैछन्, खाजापानी के छ तयार गर्दै गर। एक डेढ घण्टा बितेपछि घोडाको घन्टीको आवाज सुनियो लब्रेमा। सुब्बा शेरबहादुर आइपुग्नु भएको रहेछ। घोडाबाट ओर्लिन साथ महागुरुको दर्शन गर्ने विधि विधान के छ भनेर सोध्नुभयो शेरबहादुर लाउतीले। दियो कलश तयार भएपछि महागुरुको दर्शन गर्न लाग्दा सुब्बा शेरबहादुरलाई कम्प 17 वर्षदेखि महागुरुसँगै बस्दै आएका दिलमानले त्यो दृश्य देखेपछि आश्चर्य मान्नुभयो। शेरबहादुर लाउती आफैमा राजा समान हुन्, उनको आफ्नै निजी प्रहरी समेत छन्। यस्तो व्यक्तिलाई पनि महागुरुको अगाडि कम्प आयो। साँच्ची नै महागुरुसँग अचम्मको शक्ति रहेछ। शेरबहादुर लाउतीको अगाडि सयौं मानिसहरू कम्पित हुन्थे, तर आज आफै पनि कम्पित हुनुभयो। दिलमानले यो घटना दोहोऱ्याइ तेह्राइ भनिरहनुहुन्थ्यो। अझ 2036 सालसम्म पनि प्रसङ्गवश भन्ने गर्नु। दर्शन भेट क्रम सकिएपछि महागुरुले शेरबहादुर लाउती भनेको तपाईँ नै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। जवाफमा शेरबहादुरले पनि हो गुरु प्रभु, म नै हुँ भन्नुभएको थियो। परिचय क्रम सकिएपछि शेरबहादुरलाई आफू बसिरहेको आसनमा बस्नका लागि बोलाउनु भयो महागुरुले। फेरि पनि अर्को धर्म सङ्कट आइपरे जस्तै भयो। महागुरु जस्तो महात्मा पुरुषको आसनमा कसरी बस्ने? नबसौँ भने स्वयं महागुरुकै वचनको अपमान हुने हो कि? तत्काल निर्णय गरेर महागुरुको आसनमा बिछ्याएको आसन कपडा मध्ये सबैभन्दा माथिको कपडालाई हटाएर गुरुकै आसनमा बस्नुभयो शेरबहादुर। फेरि पनि भान्सामा काम गर्नेहरूलाई महागुरुले भन्नुभयो, सुब्बाहरू भोकै आउनुभएको छ, चियापानी छिटो तयार गर है। सुब्बाहरू पेटभरि ऐसेलु खाँदा पनि हुने थियो, त्यो पनि नखाई त्यसै छोडिराखेर आइहाल्नु भएछ। यो देह आफ्नै हो, अरू कसैको होइन। अगौजी खानु। महागुरुको यस्तो वचन सुनेर शेरबहादुर लाउती अझ अचम्म मान्नुभयो। आफ्नै साथी हंसराजलाई समेत थाहा नदिई मनभित्र सङ्कल्प गरेको कुरा महागुरुले कसरी यति सजिलो गरी थाहा पाउनु भएको? यही घटनाको कारण पहिलो भेटमा नै साह्रै गहिरो प्रभाव पर्नु भएको हो सुब्बा शेरबहादुर लाउती। महागुरु र शेरबहादुर लाउती बीचमा लामो छलफल सरसल्लाह हुन थाल्यो। 22 सुब्बाहरूले चढाएको जग्गामा महागुरु र सुब्बा दुवैजना घुमी घुमी मन्दिर र पाठशाला विद्यालय बनाउने ठाउँहरू हेर्नुभयो। गुरु चेलाको बीचमा विशेष गरी राणा सरकारबाट कसरी बचेर काम गर्ने र आफ्नो भाषा लिपिको प्रयोगमा कसरी व्यापकता ल्याउने, किराँत जातिमा व्याप्त कुरीति कुसंस्कार तथा भोगबली प्रथालाई हटाएर सभ्य र समृद्ध कसरी बनाउन सकिन्छ भन्ने बारेमा हप्तौंसम्म छलफल गर्नुभएको थियो। बोकेको सातु सामल सकेपछि हंसराजलाई पुनः भदौरे घरमा पठाएर सातु सामल फेरि ल्याएर खाँदै बस्नुभयो। अन्तमा अदृश्यमा सर्वव्यापक हजुर नै हुनुहुन्छ, भौतिक रूपले हजुरको निर्देशन बमोजिम काम गर्ने म छु प्रभु भनेर शेरबहादुर लाउती गुरुसँग बिदा मागेर यासक घर फर्किनुभयो। आदरणीय दर्शकवृन्द, कस्तो लाग्यो महागुरु फाल्गुनन्द र अग्रज चेला तुम्बापो पुर्खाहरू बीचको तुम्बापो समाजबाट भूमिदानपछि सुब्बा शेरबहादुर लाउती र महागुरुको पहिलो भेट लब्रेमा भएको थियो, यस विषयमा चर्चा गरिसकेको छु। यदि तपाईँलाई पनि यस विषयमा केही प्रतिक्रियाहरू छन् भने, केही मनमा लागेका जिज्ञासाहरू छन् भने यस पुस्तकका लेखक तथा सङ्कलक रमेश तुम्बापोलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको फोन नम्बर 9814990738मा सिधै सम्पर्क गरी तपाईँको जिज्ञासा मेटाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँलाई कस्तो लाग्यो यसप्रति प्रतिक्रिया जनाउन भने नभुल्नुहोला। साथै आज प्रस्तुत गरिएको सामग्रीलाई सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। सेवारो माङ्सेबुङ टिभी हेर्दै गर्नुहोला।
सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङ्सेबुङ टिभी। माङ्सेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध।